नमस्ते, good evening everyone, welcome back to my new video. तपाईहरुलाई चाहिँ आजको मेरो न्यू भिडियोमा स्वागत छ। म चाहिँ प्राय इभिनिङ टाइममा भिडियोहरू बनाउँछु अनि आज चाहिँ म तपाईहरुलाई मेरो प्लान्टहरू अनि मेरो वरिपरिको फुलहरू राम्रो त छैन बट देखाउने कोसिस गर्छु है। चाहिँ हाम्रो यस्तो बाँसघारीको प्लान्टहरू अनि यो नजिकै बाँसघारी भएर यस्तो गरेको हो। अनि यहाँ चाहिँ लालुपाते फुलहरू छ। अनि त्यस पछाडि यहाँ चाहिँ पानी अमला पनि छ है। तर यस्तो मधेसमा चाहिँ होइन, यसको भित्रको दाना पलाउँदैन रहेछ कि, अनि तर यस्तो प्लान्ट मात्रै हुँदो रहेछ। तर यो अहिले सिजन छ नि त, यो ग्रो मतलब न्यू आएकोहरू पुरानोलाई कट गरेर फालेपछि न्यू आएकोहरू कस्तो राम्रो छ। यो चाहिँ मैले पहाडबाट ल्याएर रोपेको। अनि त्यसपछि यो फुलहरू पनि कस्तो राम्रो फुलेको छ। अनि यो येल्लो कलरको छ। अनि यो हेर्दा कस्तो राम्रो लाली गुराँस जस्तो देखिन्छ हौ मलाई त, कस्तो राम्रो, कुचु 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 कुचु। अहिले एउटा टिकटकमा पुरा भिडियो भाइरल छ नि त्यो, चु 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 कुचु कुचु यस्तो गर्नु मन लागेको छ। यहाँ एउटा प्लान्ट आउँदैछ होइन, तर कुन प्लान्ट हो मलाई थाहा छैन। अनि यहाँ पनि छ पानी अमला, अनि पानी अमला भन्छौँ हामी चाहिँ। अनि त्यस पछाडि यसको चाहिँ होइन, एउटा यहाँ यो प्लान्ट छ नि, यो प्लान्ट चाहिँ मऱ्यो क्या। अनि त्यसपछि यसको हाँगा चाहिँ मैले यहाँ हाँगामा सानो पाला पाला थियो, दुइटा यहाँ रोपिदिएको। हेर्नुहोस् त कस्तो मजाले ग्रो भएको छ। अनि यहाँ पनि छ नि एउटा, अनि उहाँ पनि एउटा छ तर। अनि यो चाहिँ मैले फुलेको देखेको छुइनँ, तर यो कति भइसक्यो यहाँ। अनि बगमबेली फुलको चाहिँ अहिले सिजन हो। यो चाहिँ हाम्रो चाहिँ खासमा इयरमा वर्षमा दुईचोटि तिनचोटि फुल्छ, तर विकासै हो कि के भन्ने त्यो हुन्छ नि प्लान्ट। अनि यो चाहिँ हाम्रो अहिले चाहिँ यो चाहिँ नेचुरल प्लान्ट हो क्या यो। अनि अर्को चाहिँ यो पनि, यो प्लान्टलाई चाहिँ हामीले कटिङ गरेर यसलाई चाहिँ गोबर माटो मिक्स गरेर लगाएको हो। अनि त्यस पछाडि यो पनि हाम्रो लालपाते। यो चाहिँ मेरो कतिवटा म्यारिगोल्ड भइहाल्यो, कतिवटा फुलहरूको नाम मलाई थाहा छैन, यो कलर कलरको। अनि यसको यहाँ बेबीहरू पनि पलाउँदैछ। अनि त्यस पछाडि यो चाहिँ लालुपाते हो, बाख्राले खाइदियो तर। अनि प्लान्टहरू चाहिँ नि यो आफै उमेर आएपछि चाहिँ उसको मतलब वेदर र उसको त्यो के भन्छ सिचुएसन मिलेपछि नि कस्तो मजाले फुल्छ नि। अनि यो चाहिँ पुरै त्यहाँ जरामा पनि फुलिराखेको छ। अनि यो बगमबेलीको फुलको चाहिँ अहिले सिजन रहेछ, त्यही भएर लत्रम्मै फुलेको छ ल। अनि मेरो प्लान्टहरू यस्तो छ। अनि पिङ्क कलरको यो चाहिँ के भयो के भन्ने यसलाई त पुरै कसरी डार्क घटाउने। यो चाहिँ घन्टी फुल हो। यो चाहिँ पिङ्क कलरको छ रहेछ। अनि मैले त्यही भएर यहाँ गमलामा रोपिदिएको। जहिले फुलिरहन्छ प्रायः, यो बाह्रै मास फुलिरहन्छ। यसलाई चाहिँ कटिङ गरेर फालिदिने, त्यो लामो लामो आयो भने फेरि नयाँ छोडिदिने। कस्तो राम्रो क्या। हेलो सन्चै छ। अनि यहाँ छ यो फुल पनि त अहिले देखाएँ नि, त्यसपछि यो पिङ्क कलरको छ, अनि यो रेड कलरको छ, अनि यो येलो कलरको भयो। यो के प्लान्ट हो थाहा छैन, बम्बु जस्तो देखिन्छ, ब्याम्बु जस्तो। अनि अर्को यहाँ पनि छ, यहाँ चाहिँ यो चाहिँ फिका पिङ्क छ यहाँ, यो चाहिँ प्लान्ट हो। अनि त्यसपछि चाहिँ thank you for watching my video. हाम्रो घर अगाडि चाहिँ यस्तो यस्तो छ, तपाईँहरूलाई मैले देखाइहालेँ। अनि मेरो भित्रको प्लान्टहरू चाहिँ यस्तो छ। यहाँ दुईजना हिप्सरोड्सहरू चाहिँ गेम खेल्दैछ। अनि यो प्लान्टहरू चाहिँ इन्डोर प्लान्ट हो, तपाईँहरूलाई इन्डोर प्लान्ट। अनि welcome to our country साइडमा। अनि मेरो यो भिडियोलाई लास्टसम्म हेरिदिनु हुने सम्पूर्णलाई मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद, बाई।